अवैधानिक ढङ्गले प्राप्त गरेको नागरिकतालाई आधार बनाएर कमाएको उहाँको सबै सम्पत्ति छानबिन गर्दै राष्ट्रियकरण गर्नुपर्छ।
भनेपछि उहाँ दोषी हुनुहुन्छ।
उनको नागरिकता त्रुटिपूर्ण छ, उनी नेपाली नागरिक बन्न योग्य छैनन्। के देखियो भने कान्तिपुर दैनिक नेपाल राष्ट्रको एकीकरणका विरुद्ध केन्द्रित भएर स्थापित गरिएको मिडिया हो। सिक्किम विलय गर्दाखेरि एउटा दैनिक पत्रिका थियो, हो त्यही मोडलबाट मेङ्काई के नाम गरेको त्यो मोडलमा कान्तिपुरलाई स्थापना गरेको र नेपाल राष्ट्रलाई विघटन गर्नको निम्ति यो एउटा विषाक्त क्यारेक्टरका साथ स्थापित भएको पत्रिका हो। मालिकलाई त जेलको बास गराउनै पर्छ। भारतीय जासुसी संस्था रको रणनीतिक योजनामा स्थापित गरिएको मिडिया हो यो। बाबुराम भट्टराई प्रचण्डहरू त त्यहाँ त भारतको चाहिँ सेल्टरमै बसेर एउटा अपराधी, खुङखार अपराधी, दलाल केस कैलाश सिरियालाई केपी शर्मालाई त हातै हाल्न खोजेन काङ्ग्रेसका मान्य सांसदहरूले।
हो
त्यो तहसम्म पुगेको काङ्ग्रेसलाई अब कसरी सबक सिकाउनुपर्छ भन्ने सवालमा यो वाम गठबन्धन, यो प्रगतिशील सरकारले राम्रैसँग चाहिँ हिसाब किताब गरेको छ।
होइन, प्रत्यक्ष त।
होइन, काङ्ग्रेस यो देशमा व्यथिति गरेकै काङ्ग्रेसले हो। पहिले पनि बीपी सधैँभरि नेपाललाई चाहिँ भारतको प्रान्तको रूपमा बुझ्थे। नेपाली काङ्ग्रेस त काङ्ग्रेस सिक्किमी काङ्ग्रेसको मोडलमा स्थापना गरिएको इतिहास। गिरिजाप्रसाद कोइरालाले चिनले, रुसले, जापानले, अमेरिकाले बनाए, भारतले बनाइदिएको उद्योगहरू कौडीका मूल्य पचासौँ उद्योगहरू बेचेर कमिसन खाए। काङ्ग्रेस सच्चियोस् भन्ने हो। सच्चिन्न यस्तै कैलाश सिरिया दलाल बोकेर हिँड्छ, माफिया बोकेर हिँड्छ, भूमाफिया बोकेर हिँड्छ, शैक्षिक माफिया बोकेर हिँड्छ। शेरबहादुरसँग चाहिँ वैवाहिक सम्बन्ध कायम गरेर काङ्ग्रेस त पार्टीलाई रसातलमा उनले पुर्याइदिन्, तर उनका गतिविधि र व्यवहार हेर्नुहुन्छ भने समात्न पर्ने खालको छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता आरसी न्यौपानेज्यू। आउनुहोस्, उहाँलाई स्वागत। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर, धन्यवाद।
जस्तो अहिले यो छानबिन समिति बनाउन विशेष गरी एमाले त बनाउनै पर्दैन भन्ने अडान लिएको थियो, तर अहिले चाहिँ सहकारीमा सम्बन्धी छानबिन हुनुपर्छ भन्नेमा एमाले पनि देखिन्छ। अब चाहिँ के हुन्छ भन्ने पनि छ। फेरि कङ्ग्रेसले रवि लामिछानेलाई नै इन्डिकेट गरेर त्यहाँ त्यो छानबिन समितिमा चाहिँ उहाँको त्यो जुन गोर्खा मिडिया भन्ने थियो त्यो पनि हुनपर्छ, त्यसमा विशेष गरी त्यसलाई राख्नुपर्छ भनेर अडान लिइरहेछ। अब कसरी जान्छ त अगाडि यो विषय?
एउटा संस्कृतमा भनाइ छ, अके चेन्म दुवेन्दे त किमर्य पर्वत वर्जेत। घरकै आँगनमा मौरीको घार छ, मह छ, त्यो नदेखेर डाँडा डाँडा मह खोज्न हिँड्ने दुर्मतिबाट हामी मुक्त हुनुपर्छ। अहिले नेपालको राष्ट्रिय राजनीतिमा यही आँगनको मह नदेख्ने, डाँडा डाँडा दगुर्ने प्रवृत्ति राजनीतिमा देखा परिरहेको छ। त्यो संसदीय सहकारीसँग सम्बन्धित संसदीय छानबिन समिति बनाउने कुरा भन्नु वा अन्य कुराहरू, विशेष गरेर ऐन कानुनहरूले सहकारी ठगहरू भन्नुहोस् वा अरू कुनै गैर कानुनी काम गर्नेहरूको लागि कारवाहीको निम्ति प्रशस्त कानुनी अवस्थाहरू छन् र कानुनहरू, ऐन कानुनहरू छन्, संविधान छ। कमजोरीहरू जहाँ भएको छ त्यहीँबाट त्यो कमजोरीलाई सच्याउनको निम्ति अथवा दण्डित गर्नको निम्ति कानुनी प्रक्रियाहरू अवलम्बन गर्नको अलावा नेपाली काङ्ग्रेसले संसदमा एउटा राजनीति कानुनी विषयलाई अथवा चाहिँ अपराधको विषयलाई अथवा कमजोरीको विषयलाई संसदीय राजनीतिको विषय बनाउने जुन मुद्दा बनाउने काम गर्यो, त्यो दुस्साहसपूर्ण काम नेपालको राष्ट्रिय राजनीतिको हितमा छैन। र नेकपा एमाले भन्नुहोस् अथवा नेकपा एमालेको नेतृत्वमा गठबन्धन बनेको सरकारले संसदीय छानबिन समितिको औचित्य छैन भन्नुको कारण के थियो भने एउटा रवि लामिछाने एउटा व्यक्ति हुन्, उनी कुन संस्थाबाट लोन लिए अथवा लिएनन् भन्ने कुरा उनी कानुनको अनभिज्ञताबाट क्षम्यता उनलाई पनि हुँदैन, तर त्यो विषयलाई संसदमा लगेर अनि त्यसलाई चाहिँ राष्ट्रिय राजनीतिको विषय बनाउनु पर्ने विषय थिएन भन्ने कोणबाट नेकपा एमाले सुरुमा संसदीय छानबिन समिति आवश्यक छैन रविमा केन्द्रित भएर भन्ने कुरा वकालत गरेर आएको हो। र यो संसदीय छानबिन समिति बनाउने भनेको कुरा पनि त्यही घरको आँगनमा मौरीको घार छ, मह छ, त्यो नभए डाँडा डाँडा कुर्ने कुरा, ऐन कानुन छँदैछन् त्यसलाई फलो गर्नेतर्फ नलागेर फेरि अर्को समिति बनाउने कुरा, अरू ऐन बनाउने भन्ने कुरा त्यस्तै हो। त्यसले गर्दा यो अलिकति अनमेच्योर्ड पोलिटिक्स नेपाली काङ्ग्रेसले देखाइरहेको छ पछिल्लो समय, त्यसलाई नेपाली काङ्ग्रेसले नोक्सान पुर्याउने कुरा हो। त्यसैले नेपालभित्र भएका कमी कमजोरीहरू, कानुनभन्दा बाहिर गएका अथवा कानुनलाई हात लिने कुराहरू अथवा समानान्तर सत्ता चलाउने कुराहरू जसले गरे पनि त्यो कानुनको दृष्टिबाट दण्डित हुन्छ र त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरामा नेकपा एमाले र यो गठबन्धन प्रचण्ड नेतृत्वको अथवा नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको गठबन्धन सरकार जिम्मेवार छ। यस अर्थमा कुनै पनि विषयलाई विषयान्तर गर्नुहुन्न भन्ने कुरा नेकपा एमाले उठाउँदै आएको विषय हो। तथापि रवि लामिछानेसँग भन्नुहोस् वा सहकारीसँग सम्बन्धित विषयहरू बनाएर संसदीय छानबिन समिति गर्ने कुरामा गठबन्धन, सत्ता गठबन्धन दलहरू सहमत भइसकेको अवस्था हो र यो व्यक्तिमा केन्द्रित भएर होइन, कानुनमा केन्द्रित भएर अब संसदीय छानबिन समिति बन्छ र त्यही अनुसार यसले कारवाही अगाडि बढाउनेछ भन्ने अपेक्षा गर्न सकिन्छ।
तर एमाले बढी रविको बचाउ गरेको देखियो कि होइन? अब रवि दोषी छैनन् भने त उनीमाथि समिति बनाउन किन गाह्रो?
होइन, त्यो सत्ता गठबन्धनको दल भइसकेपछि हामीले स्वाभाविक रूपमा एउटा राजनीतिक संस्कार त देखाउनुपर्छ होइन। नेकपा एमाले रविसँग गठबन्धन गरेको त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन गरेको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सत्ता साझेदारी र सहकारी दल भएको नाताले उसलाई हामीले साथ दिने कुरा, उसँग हामी मिलेर अगाडि जाने कुरा त हाम्रो पूर्ववत प्रतिबद्धताको कुरा हो। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोड्नु खोज्यो भन्ने कुरा राजनीतिक ढङ्गले बुझ्नु हुँदैन। त्यसलाई एउटा हार्दिकता र सद्भावको दृष्टिकोणले एउटा सत्ता साझेदारी दल भएको नाताले स्वाभाविक रूपमा त्यो एउटा साझेदारीलाई अप्ठ्यारो पर्दा कानुनभन्दा बाहिर नगइकन हार्दिकता प्रदर्शन गर्ने कुरा राजनीतिक संस्कारको कुरा
तर रवि निर्दोष छन् भने त त्यसरी बचाउ गर्नै परेन नि, उनीमाथि समिति बनाए भइहाल्यो नि।
हो। हामीले बचाउ गरेका छैनौँ। रवि लामिछाने ठिक हुनुहुन्छ अथवा बेठिक हुनुहुन्छ, उहाँले लिएका लोनहरू पारदर्शी छन् वा छैनन् भन्ने कुरा, अथवा लोन दिने संस्था सहकारीहरूले उहाँलाई कुन कानुनी जगमा र कुन धरातलमा कुन जमानतमा दिए भन्ने कुरा त्यो कानुनले र सम्बन्धित सहकारी ऐन र सञ्चालक समितिले जान्ने कुरा हो।
तर एमालेको
सञ्चालक समितिले, सहकारीका सञ्चालक समितिले कुन मूल्य मान्यता आधारलाईमा टेकेर रविलाई लोन दिए त रविले गएर के के त्यहाँ चाहिँ ब्रिफकेस तोडेर ल्याएको हुन् अथवा जबरजस्ती चेक बनाउन लगाएर ल्याएको थियो त होइन होला, सहमतिबाट ल्याएको भए पनि अथवा ल्याएको हो भने पनि सम्बन्धित सहकारीले यो मितिमा यसरी लयो भन्ने कुरो तमसुक त हुन्छ होला, जमानतहरू हुन्छ होला, अथवा त्यसको चाहिँ केही न केही कानुनी सेक्युरिटीका कुराहरू त पुरा गरेको होला नि। सञ्चालक समितिले पनि त्यो कुरा आधिकारिकमा अगाडि ल्याइ नसकेको कारणले, तर राजनीतिक विषय मात्रै माथि मात्रै हल्ला बढी भएको कारणले गर्दाखेरि त्यो सत्य तथ्यमा आधारित भएर अगाडि जानुपर्छ। यदि रवि लामिछानेले कानुनको दायरा विरुद्ध अथवा चाहिँ मूल्य मान्यता विरुद्ध वित्तीय ऐन र पारदर्शिताभन्दा बाहिर गएर कुनै लोन लिनुभएको छ भने उहाँ त्यसको जिम्मेवार जवाफदेह हुनुपर्छ भन्ने कुरामा सत्ता गठबन्धन अथवा नेकपा एमाले, तपाईँ हामी सबै नागरिक समाजले त्यो आवाज त हामीले चाहिँ उठाइरहेका छौँ। त्यस कारणले गर्दा यो व्यक्ति केन्द्रित राजनीति अथवा व्यक्ति केन्द्रित कानुन अथवा व्यक्ति केन्द्रित छानबिन समितिले कमी कमजोरीलाई करेक्सन गरेर अगाडि लानुको निम्ति मार्ग प्रशस्त गर्दैन भन्ने कुरा नेकपा एमालेको राजनीतिक दृष्टिकोण हो।
ठिक छ, अब यो अस्ति गृहमन्त्रीज्यूले सूचना बेच्ने काम पनि हुन्छ यहाँ गर्नुहुन्छ कङ्ग्रेसको महामन्त्रीले भनेर भन्नुभएको थियो नि त होइन? यतिमा यसमा चाहिँ कतिको सत्यता देख्नु भएको छ तपाईँले?
गृहमन्त्रीले ती कुराहरू जब गृहमन्त्रीसँग केन्द्रित भएर नेपाली काङ्ग्रेसले संसद अवरुद्ध लामो समयसम्मदेखि गरिरहेको छ, नीति कार्यक्रममा छलफल गर्न चाहिँ डिस्टर्ब गरिरहेको छ, प्रधानमन्त्रीले विश्वासको मत लिने कुराहरूलाई अवरोध सिर्जना गरिरहेको छ, उसले एउटा संसदीय सर्वोच्चतालाई खिल्ली उडाइरहेको सन्दर्भमा एउटा व्यक्तिमाथि प्राकृतिक न्यायको दृष्टिकोणले पनि केही प्रश्न उठिसकेपछि अथवा गृहमन्त्री उप प्रधानमन्त्री उप आइसकेपछि उहाँले संसदको रोस्टरबाट सार्वजनिक सुनवाई गराउने कुरा अथवा जनतालाई जानकारी गराउने कुरा, सार्वजनिक संसदलाई आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा न्यायसङ्गत थियो। र त्यसलाई रोक्ने प्रक्रियामा लोकतन्त्रको चाहिँ आफूलाई ठेकदार र मसिया ठान्ने, तर बालिक के अरे मताधिकारको आफूलाई ठेकदार ठान्ने, अभिव्यक्ति स्वतन्त्रताको ठेकदार ठान्ने, तर अभिव्यक्ति स्वतन्त्रता रोक्नको निम्ति नेपाली काङ्ग्रेसका माननीय सांसदहरू सभापति शेरबहादुर देउवा लगायत नेता लगाइसकेपछि त्यसलाई मुक्तोडो जवाब दिने सन्दर्भमा र पछिल्लो समय रोस्टमबाट रवि लामिछानेले बोल्ने अवस्था सिर्जना भयो, दिने सहमति भयो र त्यहाँ बोल्दा उहाँ उप आएका कुराहरूलाई उहाँले यो यो हो र असत्य छ र सत्य होइन, सत्यमा प्रमाणित भएमा म राजनीति गर्नबाट तिलाञ्जली राजीनामा गर्छु भन्ने कुरा जो सार्वजनिक संसदमा रेकर्डेड गरेर हिसाबले अभिव्यक्ति राख्नु, त्यही सन्दर्भमा नेपाली काङ्ग्रेसका नेता विशेष गरी गगन थापाले रविलाई केन्द्रित बनाएर संसदमा उठाएका आवाजहरूमा संकेन्द्रित हुँदै गगन थापाको विगत र वर्तमान उहाँले कोट्याइदिनु भएको हो। त्यसपछि त जब रवि लामिछानेले रोस्टमबाट गगन थापाको विगत र वर्तमान अथवा उहाँका कर्तुकहरू एकपछि अर्को गर्दै सार्वजनिक गरिदिनु भयो, त्यसपछि गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री सार्वभौम संसदको माननीय संसद गगन थापा रक्षात्मक बनिरहेको अवस्था आज देख्नु होला, चिउँडोमा हात राखेर बस्नुहुन्छ संसदमा, उहाँ बोल्ने कुनै कुनै जवाब उहाँसँग औपचारिक जवाब छैन, एउटा पत्रकार सम्मेलन गरेर टोपले पनि त्यसले हो।
तर उहाँले छानबिन गरियोस्, ममाथि गरियोस् भन्नुभएको छ।
त्यसैले छानबिन होला, छानबिन होला अथवा नहोला, राजनीतिमा सबै कुरा छानबिन हुन्छ, ओपन सेक्रेट हुन्छ, कतिपय कुराहरू
अब यो सूचना बेच्ने काम त सानो होइन होला नि त।
त्यो हो भने त्यो त हामीले पनि पढेको कुरा। गगन थापाले जनआस्थादेखि लिएर थुप्रै चाहिँ अनलाइनहरूले हिजो भारतीय दूतावाससँग सम्बन्धित भएर चाहिँ उनले चाहिँ सूचनाहरू आदान प्रदान गरेको अथवा अमेरिकन दूतावासले हाम्रो कन्ट्याक्ट पर्सन हो भनेर चाहिँ सार्वजनिक गरेको, विकिलिक्स लगायत के केले चाहिँ सार्वजनिक गरेका थिए नि त विगतमा, अमेरिकनहरूको चाहिँ कहाँ कहाँ के के छ, को को जोडिएका छन् भन्ने कुरा हो।
हो,
ती आएका डकुमेन्टका आधारमा यदि त्यो बाहिर आएको हल्लालाई नै आधार मान्ने हो भने गगन थापाका पनि यस्ता आएका थिए नि भन्ने कोणबाट गृहमन्त्रीले गर्नुभएको अथवा गृहमन्त्रीले उपप्रधानमन्त्री रवि लामिछानेले गगन थापालाई निषेधात्मक ध्वंसात्मक आलोचना गरेको नभएर उहाँका जवाफलाई मुक्तडो हिसाबले जवाफ दिएको अर्थमा बुझ्नुपर्छ, राजनीतिक ढङ्गले प्रतिवाद गरेको अर्थमा बुझ्नुपर्छ।
तर त्यो त व्यक्तिगत जस्तो देखियो नि त होइन?
हो, नेपालको राजनीति यस्तै प्रक्रिया अगाडि बढेको छ, यो हुनुहुन्न
अब यस्तो उहाँले भनिसकेपछि त त्यसमा छानबिन पनि त गर्नु पर्यो, गृहमन्त्रीज्यूले भनिसकेपछि त होइन र?
होला, छानबिन होला। राजनीति गर्ने नेतृत्वहरू देश र जनताप्रति जिम्मेवार जवाफ दिनुपर्छ। जनताको कर खाएर सार्वभौम संसदमा प्रतिनिधित्व गरेकाहरूले जनताप्रति इमान्दारिता छन् छैनन् भन्ने कुरा त सबै कानुनले दण्डित गर्ने अवस्था मात्रै होइन, आफै स्वयं नैतिक सवालमा, नैतिक प्रश्नहरूमा जिम्मेवार हुनुपर्छ। नैतिकताको प्रश्न उठिसकेपछि पदबाट राजीनामा दिने कुरा अलग हुने कुरा, आम जनतालाई आफ्नो नैतिकताको जाँच गर्नको निम्ति, अडिट गर्नको निम्ति आफू उपस्थित हुने कुरा हो नि। त्यो त कानुन प्रहरीले हत्कडी लगाएपछि मात्रै भन्ने कुरा हुन्न। राजनीति गर्ने नेताहरूको, मन्त्री भएका नेताहरूको, प्रधानमन्त्री भएका नेताहरूको, पार्टीका शीर्ष तहमा भएका नेताहरूको सार्वजनिक जवाफदेहिता हुनुपर्छ। नैतिकता त्यो जवाफदेहीसँग नैतिकता जोडेको हुन्छ। यस अर्थमा सबै क्षेत्रमा कानुनको दण्ड मात्रै घुम्छ भन्ने होइन। नैतिकताको सवालमा त गगन थापाजीले अब राजीनामा गरेर राजनीतिबाट सन्यास लिएर बस्नु परे अवस्थामा पुग्नु भएको देखिन्छ। विगत चाहे उहाँको बाख्रा पालनका कुराहरू भन्नु, कृषि प्याकबाट ल्याएका अनुदानको दुरुपयोगका कुराहरू भन्नु, चाहे रवि लामिछानेले भने जस्तै विभिन्न खालका चाहिँ तपाईँको सहयोगहरू ल्याएर चाहिँ दुरुपयोग गरेका कुराहरू त स्वयं उहाँ आफैले सार्वजनिक गरेका कुरा भए हुनाले यस्ता भोलिको राजनीति, दिगो भविष्य, उज्जवल भविष्यको निम्ति राजनीति गर्ने, राजनीति गरिरहेका, देशको नेतृत्व गरेका नेतृत्वदायी व्यक्तित्वहरू यसरी उठ्ने सवालहरू पर नैतिक रूपमा जिम्मेवार हुनुपर्छ।
घाटा लाग्यो छोडे भन्नुभएको छ उहाँले। ठिक छ, अब यो कैलाश सिरोहिया पक्राउ परेपछि विभिन्न कोणले हेरेको देखिन्छ अहिले होइन। धेरै जसोले त यो रवि लामिछानेले प्रतिशोध साधे किनकि आफ्नो विरुद्धमा समाचार लेखेको भएर भनेर भन्ने गरेका छन्। के देख्नु भएको छ यसमा चाहिँ, के किन पक्राउ गरियो उनलाई?
यो प्रतिशोध केही होइन। कैलाश सिरोहियाका बुवा घाँसीराम अङ्गीकृत नागरिक भन्ने छ, उनको नागरिकता लिँदाखेरि एउटा विधि प्रक्रिया पुरा गर्नुपर्छ। उनी हिजो भारतीय नागरिक थिए र नेपालको अङ्गीकृत नागरिकता लिने प्रक्रियामा उनी नेपालको अङ्गीकृत नागरिकता लिनुपर्ने कारण के हो, के कति कारणले नेपाल सरकारले उनलाई अङ्गीकृत दिनु पर्यो, उनले के कति दाबीका साथ अङ्गीकृत नागरिकता माग गरे र अङ्गीकृत नागरिकता दाबी गर्दै गर्दा उनले भारतको नागरिकता त्याग गरेको डकुमेन्ट बुझाए बुझाएन, यी सबै प्रमाणहरूका आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ। र हिजो घाँसीरामजी कैलाश सिरोहियाका बुवाको अङ्गीकृत नागरिकता प्राप्तिको प्रक्रिया पनि त्रुटिपूर्ण छ भन्ने कुरा कानुनले देखाइरहेको छ। भले त्यो अदालतको बहसको विषय बनिरहेको छ, त्यसले निराकरण गर्ला। अब अङ्गीकृत बाउको सन्तान फेरि वंशजको नागरिक विनोद के अरे कैलाश सिरोहिया कसरी बने भन्ने अर्को प्रश्न छ हैन। अङ्गीकृत नागरिकता बाउको नामले अङ्गीकृत हुनु पर्यो, उहाँले वंशज लिनुभएको छ र नेपालको नागरिकता ऐन 2020 लगायतले उति बेला 35-36 सालतिर वंशजको नागरिकता अङ्गीकृतका सन्तानलाई वंशजको दिने कानुनी प्रावधान नागरिकता ऐन थिएन, संविधानमा त्यो व्यवस्था थिएन, त्यो त्रुटिपूर्ण देखियो। उनका दुईटा तिनवटा नागरिकता नम्बर भएर प्रयोग गरेको भने त्यो अर्को त्रुटिपूर्ण देखियो। त्यस कारणले गर्दाखेरि र उनले 34-35 सालमा नागरिकता लिए भन्ने छ र 34-35 सालमा नागरिकता लिँदाखेरिको चाहिँ धड्डामा पेस गर्नुपर्ने, सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पेस गर्नुपर्ने डकुमेन्टहरू कुनै केही छैन, जम्मै किर्ते खालको छ। त्यो भएपछि उनी उप कानुनी रूपमा यो प्रश्न उठ्यो र सम्बन्धित जिल्ला प्रशासनले खोजी गर्यो, जिल्ला अदालतको अनुमति अनुसार पक्राउ पुर्जीबाट उनी पक्राउ परे र उनी एउटा चाहिँ सुनवाईको प्रक्रियामा कानुनको दायराकोमा हुनुहुन्छ र सम्बन्धित अदालतले, प्रशासनले, गृह प्रशासनले उहाँको नागरिकताको यथेष्ट पूर्वाग्रही ढङ्गले निष्पक्ष ढङ्गबाट छानबिन गर्छ र मलाई लाग्छ उहाँ कृत्य नागरिक, अनागरिक, नेपालको नागरिक उहाँ हुनुहुन्न र उहाँको नागरिकता खारेज हुन्छ र उहाँ अनागरिक बन्ने स्थिति बन्छ। त्यस कारण आफूले कमजोरी गर्ने र त्यो कमजोरीहरूलाई प्रेस स्वतन्त्रसँग जोडेर आफ्नो अपराधलाई ढाकछोप गर्ने प्रवृत्ति कैलाश सिरोहिया एन्ड कम्पनीको कमजोरी हो। त्यस कारण ती कमजोरीहरू उप चाहिँ नेपाल बार एसोसिएसन, नेपाली काङ्ग्रेस लगायतका केही लेखकहरू, केही बुद्धिजीवीहरू, केही पत्रकारहरू सती गएको देखिन्छ। जुन बेला हिजो चाहिँ कान्तिपुर दैनिकले हिमालय टाइम्स, अन्नपूर्ण पोस्ट लगायतका दैनिकहरूलाई बन्दै गराउन खोज्यो, नाकाबन्दी गरायो, अनेक षड्यन्त्रका लेखेर चाहिँ हिमालय टाइम्स लगायतका पत्रिकाहरूलाई उसले चाहिँ प्रेस स्वतन्त्रताको बाट वञ्चित गर्ने दुस्साहस गरेर बिचरा हिमालय टाइम्सहरूले अन्नपूर्णले धेरै दुःख बेहोर्नु पर्यो कान्तिपुर दैनिकको कारणले गर्दा। ऊ आज आफ्नो मालिकको अपराधलाई फेरि प्रेस स्वतन्त्रतासँग जोडेर अपराधलाई राजनीतिकरण अथवा प्रेस स्वतन्त्रताकरण गर्न खोजिरहेको यो गलत हो भन्ने कुरा आम जनताको, नागरिक समाजको, पत्रकारको, बुद्धिजीवीको हाम्रो विश्लेषण हो। त्यस कारणले गर्दा कैलाश सिरोहिया कानुनको दायरामा हुनुहुन्छ, उहाँ दोषी हुनुहुन्छ।
गणतन्त्र
अब उहाँको दोषी अथवा निर्दोष भन्ने कुरा अदालतले, सम्बन्धित प्रशासनले निर्कुल गर्ने विषय भयो हुनाले त्यो कानुनी प्रोसेसमा गइसकेपछि अब हिजो हामीले नजाँदासम्म उहाँको विरुद्धमा हामीले आवाज उठायौँ र आज उहाँ कानुनको दायरामा पुग्नु भएको छ। सम्बन्धित निकायले यसबारेमा निर्कुल गर्छ र उहाँलाई दण्डित गर्छ र दण्डित मात्रै होइन, उहाँले अवैधानिक ढङ्गले प्राप्त गरेको नागरिकतालाई आधार बनाएर कमाएको उहाँको सबै सम्पत्ति छानबिन गर्दै राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा आज आम देशभक्त नेपाली जनताको माग भएको हुनाले कैलाश सिरोहियाको कमजोरी प्रेस स्वतन्त्रता तुलना नगरौँ र कैलाश सिरोहियालाई बोकेर हिँड्नेहरू अपराजित मातृशक्तिको अमरत्वको विरुद्ध हिँडिरहेका छन्, यो देवभूमिका विरुद्ध हिँडिरहेका छन्, राष्ट्रिय धर्म संस्कृतिका विरुद्ध हिँडिरहेका छन्, राष्ट्रिय राजनीतिलाई लम्पसारवादी राजनीतिमा परिणत गर्नको निम्ति हिँडेका अर्थमा हामीले बुझ्नुपर्छ।
भनेपछि उहाँ दोषी हुनुहुन्छ।
तर एउटा व्यक्तिको अपराधलाई बढी राजनीतिकरण गर्नु पनि हुँदैन, बढी प्रेस स्वतन्त्रता जोड्नु हुँदैन। उनी कानुनी दृष्टिकोणमा, नागरिकता ऐनको दृष्टिकोणमा, संविधानको दृष्टिकोणमा उनको नागरिकता त्रुटिपूर्ण छ, उनी नेपाली नागरिक बन्न योग्य छैनन् भन्ने कुरा अहिले प्रचलित कानुनले बुझाइसकेको अवस्थालाई यही ढङ्गले बुझ्नुपर्छ।
अब गणतन्त्र ल्याउनमा कैलाश सिरोहियाको पनि मुख्य भूमिका थियो भनेर भन्ने गरेको छ नि त होइन, व्यवस्था परिवर्तन गर्नलाई त। अब यहाँ विभिन्न पत्रकारहरू पनि लागिरहेछन्, कैलाश सिरोहिया निर्दोषी छन्, के अरे दोषी छैनन्, निर्दोष छन्, उनलाई बेकारमा प्रतिशोध साधियो भनेर भनिरहेका अवस्था छ। के देख्नुहुन्छ यसमा?
कैलाश सिरोहिया के देखियो भने कान्तिपुर दैनिक सुरुमा जुन उद्देश्यका साथ स्थापना गरिएको थियो, विधानमा त हेर्दा एउटा उद्देश्य प्रेस स्वतन्त्रताका कुराहरू होलान्, जनतालाई सूचित गर्ने कुराहरू होला रूपमा, तर यसको सार र अन्तर्वस्तु नेपाल राष्ट्रको एकीकरणका विरुद्ध केन्द्रित भएर स्थापित गरिएको मिडिया हो। नेपालको वैदिक सनातन हिन्दू धर्म संहितालाई प्रहार गर्नको निम्ति, नेपाल राष्ट्रको एकीकरण पृथ्वीनारायण शाहलाई प्रहार गर्ने, राजा महेन्द्रलाई प्रहार गर्ने, नेपालको धर्म संस्कृतिलाई प्रहार गर्ने, नेपालको सभ्यतालाई प्रहार गर्ने, मिलेर बसेको जात जातिलाई सधैँभरि अन्तर्विरोधी बनाउनको निम्ति उसले भूमिका खेल्ने काम गरिरह्यो र उसले नेपाल राष्ट्रलाई विघटन गर्नको निम्ति सिक्किमी कङ्ग्रेसको मोडेलमा जसरी नेपाली काङ्ग्रेस नेपालमा स्थापना भयो गर्यो काङ्ग्रेस भारतले, त्यसै गरी कान्तिपुर दैनिकलाई पनि पछिल्लो समय तपाईँको यो वा त्यो कोणबाट सिक्किमी काङ्ग्रेसको रूपमा काङ्ग्रेसले ल्याए जस्तै एउटा सिक्किम विलय गर्दाखेरि एउटा दैनिक पत्रिका थियो, हो त्यही मोडेलबाट मेङ्काई के नाम गरेको त्यो मोडलमा कान्तिपुरलाई स्थापना गर्यो र कान्तिपुरले निरन्तर रूपमा राष्ट्रिय एकताका विरुद्ध, सद्भावका विरुद्ध, सहिष्णुताका विरुद्ध, मेलमिलापका विरुद्ध, धर्मसंस्कृतिका विरुद्ध, राष्ट्रिय राजनीतिक राष्ट्रिय एजेन्डाका विरुद्ध आवाज बुलन्द गर्दै पार्टीहरू जुटाउने फुटाउने अनावश्यक राजनीति गर्दै आयो। देख्दा प्रेसको नाममा र उसलाई भित्र उसले चाहिँ एउटा मिसन पोलिटिक्स उसले सञ्चालन गरेको हुनाले कान्तिपुर दैनिक स्थापना कालदेखि नै निरन्तर यो वा त्यो कोणबाट विशेष गरेर काङ्ग्रेस आई नेतृत्वको भारतीय सत्ताको दावेदारी गर्दै उसले चाहिँ काङ्ग्रेस आईको अथवा चाहिँ तपाईँको चाहिँ नेहरू डोक्ट्रिनलाई फलोअप गर्ने सन्दर्भमा नेपाल राष्ट्रलाई भारतमा विलय गराउने सिक्किमीकरणको नयाँ संस्करणमा नेपाल लानुको निम्ति पत्रिकाको रूपमा प्रचार प्रचार गराउने भूमिका खेल्ने, यहाँका नेताहरूलाई किनेर उसले चाहिँ त्यहाँको स्तम्भकार बनाउने, लेखक बनाउने, अन्तर्वार्ता लिने र यसलाई नेपालको राष्ट्रिय राजनीतिलाई गिजुल्ने, नेपालको राष्ट्रियतालाई कमजोर पार्नको निम्ति महत्त्वपूर्ण भूमिका खेलिरहेको हुनाले त्यो रणनीतिक रूपमा नेपाल राष्ट्रलाई कमजोर र विघटन गराउने उद्देश्यका साथ निस्वार्थ स्वार्थका साथ आएको हो। यस अर्थमा नेपालको जनताको मेलमिलापको पक्षमा रहेन, राष्ट्रिय पुँजीपति वर्गहरूको पक्षमा रहेन, ऊ दलाल पुँजीपति मारवाडीहरूको पक्षमा वकालत गर्ने, ऊ सदैव नेपालको राष्ट्रिय पुँजीपति वर्गहरू चाहिँ लाई चाहिँ कमजोर पार्ने, यहाँका चाहिँ व्यापारीसँग बार्गेनिङ गर्ने, यहाँका देशभक्त राजनीतिक पार्टीहरूसँग बार्गेनिङ गर्ने, नेताहरूसँग बार्गेनिङ गरेर यो वा त्यो कोण नेपाललाई विघटनै गर्ने उद्देश्यका साथ स्थापित भएको मिडिया हो। र बाहिर मान्छेहरूले यसलाई चाहिँ प्रेसको रूपमा बुझे तापनि यो प्रेस होइन, प्रेसको खोल ओढेको नेपालको राष्ट्रिय राजनीतिलाई सिद्ध्याउनको निम्ति, नेपालको राष्ट्रियतालाई कमजोर पार्नको निम्ति, नेपाल राष्ट्रलाई विघटन गर्नको निम्ति यो एउटा विषाक्त क्यारेक्टरका साथ स्थापित भएको पत्रिका हो। यस अर्थमा कान्तिपुर दैनिक त्यसका मालिकले गरेका कुकर्महरूलाई हामीले प्रेस स्वतन्त्रसँग तुलना गर्नु हुँदैन। यसलाई चाहिँ अब कानुनको दायरामा आएको छ, यसलाई चाहिँ आएर थप छानबिन गरेर यसलाई आवश्यक परे बन्द पनि गराउनु पर्ने हुनसक्छ, नभए यसका मालिकलाई त जेलको बास गराउनै पर्छ।
त्यसो भए यो भारतले स्थापित गरिदिएको हो मिडिया हो
काङ्ग्रेस आईले विशेष गरी रहले, भारतमा रहले काङ्ग्रेस आईको डिजाइनमा भारतीय जासुसी संस्था रहको रणनीतिक योजनामा स्थापित गरिएको मिडिया हो यो।
रले?
यो त छ्याङ्ग भएको छ। अहिले त्यहाँ बीजेपीका थुप्रै नेताहरूले पनि कान्तिपुर दैनिकको गतिविधिका विरुद्ध त बोलिरहेका छन् भारतमा पनि।
अमेरिका पनि कैलाश सिरोहियाकै पक्षमा देखिन्छ नि त, अमेरिकाको एम्बेसीको उयो हेर्ने हो भने।
होइन, यो एउटा नेपालमा एउटा समानान्तर सत्ता बनाएर बसेको रहेछ कि कान्तिपुर दैनिकको मालिकले कान्तिपुरलाई। यहाँका राजनीतिक पार्टीका नेताहरू जस्तो कतिपय नेताहरू, कलाकारहरू भन्नुहोस्, लेखक साहित्यकारहरू भन्नुहोस्, त्यसको दाना पानी खाएका मान्छेहरू त्यहाँ बिकेर बोलेका छन्। र अमेरिकन एम्बेसीले उसको रक्षा गर्नुपर्ने कारण के छ भने हिजोको इन्डो वेस्ट डिजाइन रणनीति, इन्डो वेस्टमा भारतलाई लाँदाखेरि र चाहिँ तपाईँको सिआईको बिचमा नयाँ खालको एउटा चाहिँ उनीहरूले स्ट्राटेजिकल चाहिँ सम्झौता थियो उनीहरूको। त्यसो अनुसार सिआईलाई अप्ठ्यारो त रले साथ दिने, रलाई अप्ठ्यारो पर्दा सिआईले साथ दिने उनीहरूको हिजोदेखिको प्लान हो। किनभने रकै डिजाइनमा कान्तिपुर दैनिक त्यसका मालिकहरू परिचालित भएको हुनाले आफ्नो एउटा चाहिँ साझेदारलाई अप्ठ्यारो पर्दा अमेरिकन दूतावासले चाहिँ त्यो वक्तव्य निकालेको होला। मलाई थाहा छैन अमेरिकन दूतावासले यो लेभलको वक्तव्य निकाले नि, मैले पढ्न पाएको त छैन, हल्ला सुनेको छु। तर अमेरिकन दूतावासले एउटा अपराधलाई प्रेस स्वतन्त्रतासँग जोडेर एउटा प्रजातन्त्रको, एउटा लोकतन्त्रको चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय महाशक्तिको रूपमा नेतृत्व गरेको छु भनेर भन्ने, प्रजातन्त्रको चाहिँ एउटा खालको नायक भन्ने अमेरिकाले, अमेरिकन दूतावासले का कुन नियतका साथ त्यो अमेरिकन सरकारको नीति हो वा होइन हामीले जान्ने कुरो भएन। तर कैलाश सिरोहियालाई बचाउनु निम्ति अमेरिकन दूतावासले पनि यदि वक्तव्यबाजी गरेको छ भने त्यो खेदजनक कुरा हो।
अब तपाईँले भन्नुहुन्छ कैलाश सिरोहिया दोषी नै छन् र उनलाई कारवाही हुनुपर्छ, उनको नागरिकता खारेज हुनुपर्छ, उनको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ भन्नुहुन्छ।
अब उता तपाईँकै प्रधानमन्त्री, तपाईँहरूले बनाएको प्रधानमन्त्री हाम्रो प्रचण्डज्यूले चाहिँ उहाँ निर्दोष हुनुहुन्छ, उहाँ छुट्नुहुन्छ, आत्तिनु पर्दैन भन्नुहुन्छ।
त्यो प्रधानमन्त्री पुष्पकमल प्रचण्डको भनाइ गलत छ।
अब कसरी यो बेमेल कसरी भयो यो?
नेपालको एउटा कार्यकारीको प्रमुख जस्तो प्रधानमन्त्री जस्तो मान्छेले त्यसरी सार्वजनिक रूपमा एउटा अपराधीलाई जोगाउनको लागि अथवा जानेर वा नजानेर जुन अभिव्यक्त गर्नुभएको छ त्यो कानुनको दृष्टिकोणबाट त्रुटिपूर्ण छ। त्यो प्रचण्डजी आत्मालोचित हुनुपर्छ यो कुरामा।
भनेपछि प्रधानमन्त्री पनि उहाँबाट परिचालित हुनुहुँदो रहेछ भन्ने बुझ्यो नि त, होइन?
अहिले हिजो त यो त्यो र माओवादी केन्द्रका हिजोका जनयुद्धका कुराहरू भन्नु, जनयुद्धमा त क्रान्तिकारी कार्यकर्ताहरू इमान्दार सामाजिक न्याय रूपान्तरण भन्ने हिँडे बाबुराम भट्टराई प्रचण्डहरू त त्यहाँ त भारतको चाहिँ सेल्टरमै बसेर भारतीय सत्ताको ताबेदारी गरेर उसको डिजाइनमा इन्डो सिआइए रणनीतिक डिजाइनमा यिनीहरूले गतिविधि गरेको कुरा त छाङ्गै छ। चाहिँ प्रचण्डको लागि हामीले समर्थन गर्दा वा आलोचना गर्दा एजेन्डाका आधारमा गर्ने कुरा हो। आज वाम गठबन्धनमा रूपान्तरण भएर आएका छन् कि भन्ने कोणबाट समर्थन गरेका छौँ, हामीले सत्ता साझेदारी गरेका छौँ।
अब उहाँलाई लिएर
तर प्रचण्डको विगत कोट्याएर हेर्नुहुन्छ, उहाँको तुलनात्मक अध्ययन गर्नुहुन्छ, उहाँका विचारहरूमा, उहाँका गतिविधिहरूमा, कार्य सम्पादनमा त थुप्रै प्रश्न गर्ने ठाउँ छ। त्यस कारणले गर्दा प्रचण्डजीले कतै आफ्नो मालिकप्रतिको वफादारी गरेको हो वा अथवा चाहिँ टङस्लिप भएको हो, त्यो उहाँले जान्ने कुरा हो। एउटा अपराधी, खुङखार अपराधी दलाल केस कैलाश सिरोहियालाई जोगाउनको निम्ति अथवा उहाँले त्यसो भन्नुभएको छ भने त्यो कानुनको नजरमा क्षम्य हुन सक्दैन। इतिहासमा यसको पनि गहिरो समीक्षा हुनेछ र प्रचण्डले यस्ता अभिव्यक्तिहरू पर गहिरो चुनौती र गहिरो चाहिँ तपाईँको चाहिँ क्षति बेहोर्नु पर्ने हुन्छ।
अब त्यसो भए तपाईँहरूले नै फेरि लिएर हिँड्नु भएको छ नि त, होइन? तपाईँले नै भन्नुभएको थियो अस्तिको अन्तर्वार्तामा मैसँग, अब प्रचण्डजी त डाइनामिक लिडर हो एउटा भनेर भन्नुभयो।
मैले डाइनामिक लिडर भने होइन, प्रचण्डजी एउटा गतिशीलतापूर्वक क्रियाशील हुन खोज्ने लिडर हो, तर उहाँमा उतार चढाव छ भन्न खोजे। उतार चढाव, कहिले चढाव कहिले उतार हुने उहाँको कमजोरी छ, हो ढुलमुलेपना छ।
ढुलमुले प्रवृत्ति।
हिजो वाम नेपाली काङ्ग्रेसभन्दा अगाडि नेकपा एमालेसँग पार्टी एकता गरेर माओवादी केन्द्रले 75 साल जेठ 3 गते एउटै पार्टी नेकपा निर्माण भयो र नेकपाको बहुमतको सरकार थियो। ओली नेतृत्वको सरकार ढाल्न त प्रचण्डजी एन्ड कम्पनी त लागेकै हो नि, काङ्ग्रेससँग मिलेर, माधव नेपालसँग मिलेर। त्यति बेला हामीले कडा आलोचना गरियो, यो देशभक्त नेपाली जनताको विरुद्ध, वाम जनमतका विरुद्ध छ, चुनाव सँगसँगै गठबन्धन गरेर लड्ने सरकार बनेको छ, एउटा चाहिँ सानो सिट भएको सङ्ख्या भएकोले प्रधानमन्त्री पाउने कुरालाई लिएर बार्गेनिङ गरेर अनि चाहिँ आफ्नै पार्टीको नेतृत्व केपी शर्मा ओलीका विरुद्ध प्रचण्ड जसरी लाग्नुभयो, माधव नेपाल जसरी हो, त्यसका त्यो एउटा चाहिँ रणनीतिक थियो भन्ने अर्थमा हामीले बुझेका थियौँ र त्यति बेला प्रचण्डको आलोचना गऱ्यौँ र पछि फेरि काङ्ग्रेससँग गठबन्धन गर्नुभयो उहाँले, नेकपा एमाले के नेकपाको नेतृत्वको सरकार ढाल्नुभयो, केपी ओलीलाई ढालेर उहाँ चाहिँ परमादेश प्रकरणबाट शेरबहादुर देउवासँग घाँटी जोडेर, प्रतिगामी शक्तिहरूसँग घाँटी जोडेर लम्बा सरवादी सरकार बनाउनु भयो उहाँले आफै भन्नुभयो नि, भारतसँग झुकेर, युरो अमेरिकासँग झुकेर उहाँले उनीहरूको इन्डो पश्चिमाको कम्फर्टेबल सरकार बनाउनु भयो। हामीले त्यति बेला नै आलोचना गऱ्यौँ र पछि काङ्ग्रेससँग उहाँ लामो समय गठबन्धन गरिसकेपछि चुनावमा समेत काठमाडौँ काङ्ग्रेससँग गठबन्धन गरेर जितेर आइसकेपछि फेरि टसमस पऱ्यो र हामीले ल अब सुध्रिन्छ भने एकचोटि अन्तिम मौका भनेर पुस 10 गते 79 साल पुस 10 गते उहाँलाई प्रधानमन्त्री बनाउन नेकपा एमाले तयार भयो, प्रधानमन्त्री बनाइयो र विश्वासको मत एक महिना नपुग्दै फेरि काङ्ग्रेससँग घाँटी जोड्न पुग्नु र काङ्ग्रेसको विश्वासको मत लिएर राष्ट्रपतिमा काङ्ग्रेसको नेता रामचरणलाई समर्थन गरेर नेकपा एमालेलाई धोका दिनुभयो। प्रचण्डजीको यो उतार चढाव, यो धोकाबाजी राजनीति हिजैदेखि आउँदै आएको छ र पछिल्लो समय अहिले काङ्ग्रेससँग उहाँ चाहिँ अब अलि आफ्नो रणनीतिक स्वार्थ पुरा भएनन् अथवा सुध्रिनु हो वा करेक्सनमा आउनुभयो भन्ने कोणबाट बुझौँ हामीले। र करेक्सनमा आइसकेपछि फेरि नेकपा एमाले उहाँलाई चाहिँ साथ दिएर 5 दलीय गठबन्धनबाट उहाँ प्रधानमन्त्री हुनुहुन्छ र अहिले सरकार चलिरहेको छ। नीति कार्यक्रम प्रस्तुत हुँदै बजेटको तयारीमा हामी छौँ। यही बिचमा कैलाश सिरोहियाको काण्ड प्रेस स्वतन्त्रताका कुराका आवरणमा अगाडि आइरहेको छ र त्यहाँ प्रचण्डजीले बोल्ने कुराहरूमा त्यसरी चाहिँ एउटा अपराधीको पक्षमा बोल्नुहुन्छ भन्ने हामीलाई विश्वास थिएन, बोल्नुहुन्न। तर प्रचण्डको हो यही कमजोरीको कारणले गर्दा प्रचण्डजीलाई समर्थन गर्ने सवालमा पनि सीमा राखेर समर्थन गर्नुपर्ने अवस्था हाम्रो बाध्यता छ। त्यस कारणले प्रचण्डजी डाइनामिक लिडर होइन। प्रचण्डजीलाई अहिले चाहिँ तपाईँको सानो पार्टी हुँदा पनि राजनीति हङ पार्लियामेन्टको कारणले चिट्टा परेको छ, नेकपा एमाले पटक पटक साथ दिएको छ र उहाँ चाहिँ प्रधानमन्त्रीको पदमा आसीन हुनुहुन्छ। तर त्यो हैसियत प्रधानमन्त्रीमा बस्ने हैसियत त प्रचण्डहरूको होइन नि। तर यो बहुमत कसैको नपुग्दाखेरि दुई हजार मिलाएर बनाउँदा त्यो एउटा जिम्मेवारी आएको छ। त्यो जिम्मेवारीलाई उहाँ जवाफदेहीका साथ पुरा गर्ने सवालमा नगएर अहिले पनि चुक्दै जाने कुरा अथवा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कहिले कता कहिले कता भन्ने दोहोरो चरित्र, काफल पनि पाक्यो बिउ पनि कुयो भन्ने एउटा चाहिँ दोक्लो चरित्र उहाँले प्रस्तुत गर्न खोज्नुहुन्छ भने फेरि त्यसले उहाँलाई क्षति पुर्याउने कुरा हो। शान्ति प्रक्रियासँग सम्बन्धित मुद्दाहरू, द्वन्द्वसँग सम्बन्धित मुद्दाहरू होइन थुप्रै मिलाएर लानुपर्ने छ, सङ्घीयता सम्बन्धी कानुनहरू थुप्रै मिलाउनु पर्ने छ, देशमा सुशासन कायम गर्नुपर्ने कुराहरू छ, आर्थिक वृद्धिका कुराहरू छन्, निराश युवा पङ्क्ति जनतालाई आशावादी जगाएर अगाडि जानुपर्ने छ, राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने छ, राष्ट्रियताको चाहिँ रक्षा गर्नुपर्ने छ, समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभारहरू पुरा गर्नुपर्ने छ। त्यतातिर ध्यान नदिएर अहिले पनि उहाँ कता जाँदा फाइदा हुन्छ भन्ने खालको कुरो होइन, त्यो गर्ने प्रवृत्ति र जे पनि बोल्ने प्रवृत्ति उहाँले सच्याउनु पर्छ।
होइन भने यो प्रचण्डको लागि अन्तिम अवसर पनि हो। यो अवसरमा अपराधीको पक्षमा होइन, देश र जनताको पक्षमा, आम जनताको जनमतलाई बुझेर आज हेर्नुहोस् त सामाजिक सञ्जालहरूमा नेपाली जनताले कैलाश सिरियाको गिरफ्तारलाई सेवाइसी भनिराखेन भन्नुहोस् त। नेपालका दलाल मिडियाहरू बाह्रभाइ भन्नेहरूका विरुद्ध चाहिँ रेटिङ दर चाहिँ डाउन भएर चाहिँ अनफलो बढेर गएर उनीहरूले चाहिँ एउटा लुकाउनु पर्ने अवस्था आइसकेको छ। नेपालका ह्युमन मिडियाहरू, दैनिकहरूको, टेलिभिजनहरूको कुनै सान सौगात छैन। सामाजिक सञ्जाल तपाईँहरू जस्ता अनलाइन टेलिभिजनहरू, युट्युबहरू, सामाजिक सञ्जालहरू सशक्त प्रभावकारी बनेर गइरहेका छन्। देशको निम्ति यिनीहरूले खबरदारी गरिरहेका छन्। तर कमजोरीलाई चाहिँ कमजोरी हो भन्ने कुरा र राम्रो पक्षलाई राम्रो पक्ष हो भनेर अगाडि जानुपर्छ भन्ने कुरा यो द्वन्द्ववादको नियम हो। एकता, सङ्घर्ष, रूपान्तरणको अविच्छिन्न श्रृङ्खला अगाडि बढ्ने कुरा हो। र यो कुरामा प्रधानमन्त्री प्रचण्डजी अथवा गठबन्धन दलका सबै पाँच नेताहरू जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो। यसमा प्रचण्डजी कति जिम्मेवार हुनुहुन्छ हुनुहुन्न उहाँले जान्ने कुरा हो। नेकपा एमालेका नेताहरू जिम्मेवार हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ। हामीले यो राष्ट्रिय समस्यालाई ट्याकल गरेर लानुको निम्ति हाम्रा नेतृत्वहरू अब्बल हुनुहुन्छ भन्ने कुरा हो र यो विषयलाई अब यही ढङ्गले बुझ्नुपर्छ भन्ने हो।
अब जस्तो सरकारको गतिविधिहरू हेर्ने हो भने, क्रियाकलापहरू हेर्ने हो भने त जसरी अब फाइलहरू खोलिरहेछ, यसले यो सरसर्ती हेर्दा त बाहिरबाट राम्रै गरिरहेछ, अब अगाडि पनि राम्रै गरोस् भन्ने हो हाम्रो चाहिँ होइन। तर अहिले यो कैलाश सिरोहियाकै विषयले गर्दाखेरि गठबन्धन फेरि टुट्ने हो कि भन्ने आशंका छ नि त होइन, किनभने प्रधानमन्त्रीको र तपाईँहरूको अभिव्यक्ति सुन्दाखेरि क्वाइट डिफ्रेन्ट छ।
टुट्दैन यो गठबन्धन अहिले टुट्दैन। होइन। अब यो त आखिर हेर्नुहोस्, विभिन्न विचार भएका मान्छेहरू वाममा पनि विभिन्न खालका उग्र वामपन्थी विचार भएका, कोही चाहिँ तपाईँको चाहिँ प्रगतिशील वामपन्थी विचार भएका पार्टीहरू हामी एकता गरेर हिँडेका हौँ।
फेरि अब प्रधानमन्त्रीले तपाईँहरूलाई धोका दिएर फेरि कङ्ग्रेससँग जानुहुन्छ कि?
हो त्यो प्रचण्डजीले नगर्नु होला भन्न सकिन्न, किनभने हिजोको त्यो चरित्र हो प्रचण्डको, त्यो धारा हो प्रचण्डको, त्यो धारा प्रवृत्ति, त्यो प्रवृत्ति धारामा विकास भएको छ। त्यस कारणले गर्दा प्रचण्डजीका कमजोरी भनेकै माओवादी केन्द्रका कमजोरी भनेको नै यही हो नि, सत्ताको निम्ति स्वार्थ निम्ति जसो जता पनि ढल्पिने प्रवृत्ति छ। त्यो अब सम्भवतः माओवादी केन्द्रले शिक्षा लिएको होला, अब त्यो नगर्ला, गरेछ भने पनि भन्न सकिन्न, किनभने एकता भनेको सापेक्ष हुन्छ, यो त विज्ञानको नियम हो। कुनै पनि सहकार्य समझदारी भनेको त सापेक्षिक हुन्छ, निरपेक्ष यो चाहिँ सात जुनी भनेको तपाईँको चाहिँ हुँदैन। हेर्नुहोस् त हाडहाडको सम्बन्ध, लौन सुहानीको जस्तो मासु मासुको सम्बन्ध भनिन्छ नि, त्यसो त हुँदैन। हेर्नुहोस् त्यो एउटा एकता भनेको वैज्ञानिक दृष्टिकोणका आधारमा चल्ने कुरा त सापेक्षिक हुन्छ र अन्तर्विरोध निरपेक्ष हुन्छ। र त्यो अन्तर्विरोधहरूलाई हामीले अहिले माओवादी केन्द्र, एमाले अथवा सत्ता गठबन्धन दलहरू बिच अन्तर्विरोधहरू छन्, ती अन्तर्विरोधलाई हामीले मित्रतापूर्ण ढङ्गले हल गर्दै अगाडि जानु खोजेका छौँ। गठबन्धन दल र काङ्ग्रेसको बिचमा पनि अन्तर्विरोधहरू छन्, त्यसलाई पनि हामीले मित्रतापूर्वक हल गरेर लाने कुराहरू गरिरहेका छौँ। नेकपा एमाले त्यो गरिरहेको छ। अब भोलि त्यसलाई चाहिँ मित्रवत बनाएर लाने सवालमा कोही शत्रुवत बन्दै गयो भने फेरि भएको एकता तोडिन्छ, सहकार्य तोडिन्छ। यो त विज्ञानको नियम त नि, एकता सापेक्ष, यसबाट हामी आत्तिने कुरो भोलि तोडिन्छ कि तोडिन्न भन्ने कुरा भोलिको कुरा, भोलि कसैले देखेको छैन।
तर अहिले के छ
र आज यो गठबन्धन तोडिन्न, नेकपा एमालेको नेतृत्वमा बनेको यो पाँच दलीय गठबन्धन चाहे रवि लामिछाने कानुनको दायरामा परे पनि राष्ट्रिय जनता पार्टी सत्ता गठबन्धनबाट बाहिर जाँदैन। किन राष्ट्रिय जनता पार्टी भनेको पनि रवि लामिछानेको राष्ट्रिय जनता पार्टी होइन, त्यहाँ पनि लाखौँ कार्यकर्ताहरू मिलेर बनेको विविधता बिचको एकत्व पार्टी हो। त्यस कारणले गर्दाखेरि भोलि कानुनको दायराले छानबिन गर्दै गर्दा रवि कमजोरी ठहर्नु भने त्यो पार्टीले अर्को मान्छे पठाउँछ, तर यो गठबन्धन निरन्तर अगाडि बढ्छ। काङ्ग्रेसको बदमासीका विरुद्ध, काङ्ग्रेसका व्यथितिका विरुद्ध, काङ्ग्रेसको असंसदीय मर्यादा राजनीतिक हरकतका विरुद्ध पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई त हातै हाल्न खोजेन काङ्ग्रेसका मान्य सांसदहरूले।
हो
त्यो तहसम्म पुगेको काङ्ग्रेसलाई अब कसरी सबक सिकाउनुपर्छ भन्ने सवालमा यो वाम गठबन्धन, यो प्रगतिशील सरकारले राम्रैसँग चाहिँ हिसाब किताब गरेको छ। त्यस कारणले यो गठबन्धन तत्कालै सिसा फुटे चाहिँ फुट्छ जस्तो मलाई लाग्दैन, तर पनि यसलाई हामीले वैज्ञानिक ढङ्गले एकता सापेक्ष हुन्छ, अन्तर्विरोध निरपेक्ष भन्ने कुरा बुझ्नुपर्छ। आजको यो एकता भोलि पनि जान्छ भन्ने विश्वास हो।
भनेपछि कङ्ग्रेसका नेता छिटै पक्राउ पर्ने लक्षण हो यो,
पर्न सक्छन् कमी कमजोरी गर्नेहरू जुनसुकै पार्टीका पनि, काङ्ग्रेसका मात्रै कुरो होइन। यदि नेपालको कानुनलाई
किनभने कङ्ग्रेस प्रति बढी छ नि त होइन प्रतिशत त।
होइन, काङ्ग्रेस यो देशमा व्यथिति गरेकै काङ्ग्रेसले हो। नेपाली काङ्ग्रेसको तपाईँलाई इतिहास त अखिल भारतीय राष्ट्रिय काङ्ग्रेस हो नि, अखिल भारतीय नेपाली काङ्ग्रेस, उसको नामै त्यस्तो थियो।
एमाले गरेको छैन, एमालेको पनि त गिरिबन्धु छ नि।
उसले 2007 सालको प्रजातन्त्रभन्दा अगाडि विराटनगर जुट मिलको आन्दोलनमा भारतीय झन्डा बोकेर आन्दोलन गर्थ्यो। इतिहास पत्रकार मित्र तपाईँहरूले पढ्ने गर्नुहोस्, पढ्नु होला। ऊ कहिले पनि बीपी सधैँभरि नेपाललाई चाहिँ भारतको प्रान्तको रूपमा बुझ्थे बीपीले। नेपाल त सिक्किमी कङ्ग्रेसको मोडलमा नेपाली काङ्ग्रेस स्थापना गरिआयो कि नेपालमा पत्रकार मित्र। नेपाल विघटन गर्न जसरी कान्तिपुर दैनिक स्थापना गरियो, पछि अघिल्लो समय राजनीतिक पार्टी स्थापना गर्दा नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय एकताका विरुद्ध, नेपालको राष्ट्रियताको विरुद्ध, यो नेपाललाई त नेहरू डक्ट्रिन भन्नुहोस् अथवा वल्लभभाइ पटेल डक्ट्रिन पनि भन्दा हुन्छ त्यति बेला को डक्ट्रिन नेपाललाई भारतको विलय गर्ने योजनाका साथ कङ्ग्रेस नेपाली काङ्ग्रेस त काङ्ग्रेस सिक्किमी काङ्ग्रेसको मोडलमा स्थापना गरिएको इतिहास त्यही बोल्छ। त त्यहाँभित्रका इमान्दार लाखौँ कार्यकर्ताहरू देशभक्त पनि हुनुहुन्छ, काङ्ग्रेसभित्र लागेका सबै राष्ट्रघाती दलाल त होइनन्। त्यो राष्ट्रघाती दलालको मातृका गिरिजाप्रसाद कोइराला हुँदै अगाडि बीपी कोइराला मातृका कोइराला हुँदै आउँदा पछिल्लो समय शेरबहादुर देउवा त्यो कोइराला परिवारसँग लड्दै आएका शेरबहादुर देउवाले त्यो काङ्ग्रेसभित्रको राष्ट्रघातलाई परास्त गरेर काङ्ग्रेसभित्र देशभक्तिको नेतृत्व गर्लान् भन्ने अपेक्षा थियो।
शेरबहादुर देउवा पनि अन्तिममा गएर फेरि उतै भाउजू पार्टीमा परिणत गरेर अब श्रीमतीको कारणले भन्छन् भन्दा त अब आर्जुकै कारणले होला, काङ्ग्रेसलाई फेरि उही बिपीकै नयाँ सरकारमा लगेर सिद्ध्याए।
आर्जु देउबा
आज काङ्ग्रेसभित्रका इमान्दार कार्यकर्ताहरू रुँदै हिँडेका छन्, होइन? अब पार्टीको विकल्प के हो भन्दै खोजिरहेका छन्, होइन? काङ्ग्रेस प्रजातान्त्रिक आन्दोलन 7 सालमा आउनु, 46 सालमा आउनु, 62 63मा आउनुहोस्, आन्दोलनमा लागेका इमान्दार नेताहरू, लाखौँ कार्यकर्ताहरू चिन्तित छन्। काङ्ग्रेसका नेताहरू, काङ्ग्रेस आज अकर्मण्यतामा फसेको छ, राष्ट्रघातमा फसेको छ। 48 सालमा गिरिजाप्रसाद कोइरालाले चिनले, रुसले, जापानले, अमेरिकाले बनाए, भारतले बनाइदिएको उद्योगहरू कौडीका मूल्य पचासौँ उद्योगहरू बेचेर कमिसन खाए। असमान सन्धि सम्झौता, राष्ट्रघाती सम्झौता यिनीहरूले गरिरहेका छन्। यिनलाई राष्ट्रको सीमा रक्षासँग कुनै सरकार छैन। जनताको भोकै छन् कि खाएका छन् कुनै चिन्ता छैन। जनताको शिक्षा स्वास्थ्यसँग कुनै सरकार छैन काङ्ग्रेसलाई। अनि त्यस्तो पार्टीलाई अब सबक नसिकाएर हुन्छ? फेरि खराबहरू काङ्ग्रेसमा मात्रै होइन, नेकपा एमालेमा पनि होलान् केही मान्छे, केही माओवादीमा होलान्, मधेसवादीमा पनि होलान्, राष्ट्रिय जनता पार्टीमा पनि होलान्। जुनसुकै पार्टीका भए पनि खराब प्रवृत्ति भएका राष्ट्रघाती दलालहरूलाई कानुनको दायरामा ल्याउने कुरा, नेपाली जनताले अवज्ञा गर्ने कुरा र उनीहरूलाई सकेसम्म रूपान्तरण गरेर देशभक्त बनाउने कुरा हाम्रो मुख्य कार्यभार हुनुपर्छ। हुँदैन भने त अब चाहिँ मोटेमेट हुन्छन्। त्यस कारणले काङ्ग्रेस सचियोस् भन्ने हो। सचिन यस्तै कैलाश सिरोहिया जस्ता दलाल बोकेर हिँड्छ, माफिया बोकेर हिँड्छ, भूमाफिया बोकेर हिँड्छ, शैक्षिक माफिया बोकेर हिँड्छ, मेडिकल माफिया बोकेर हिँड्छ, राष्ट्रघाती दलालहरू बोकेर हिँड्छ, विदेशीहरूको सामु लम्बसार पर्छ, एमसिसी जस्तो राष्ट्रघात बोकेर हिँड्छ काङ्ग्रेस। अब नेपाली जनताले काङ्ग्रेस किन बोक्ने? इमान्दार देशभक्त नेता कार्यकर्ताहरू काङ्ग्रेसमा किन बस्ने प्रश्न त आयो नि। मलाई लाग्छ अब काङ्ग्रेसका कार्यकर्ताहरू ठुलो सङ्ख्यामा विद्रोह गर्छ। त्यसको नेतृत्व नेता कार्यकर्ताहरू त काङ्ग्रेस सचियोस्, एउटा लोकतान्त्रिक आन्दोलनमा सहकार्य गरेको पार्टी सुध्रियोस् भन्ने कुरा, रूपान्तरण होस् देशको पक्षमा, जनताको पक्षमा भन्ने कुरा हुँदैन भने सकिन्छ। किनभने हामी अब मुख्य कुरा हामी सुध्रिने भनेको, हामी नेकपा एमालेलाई पनि फेरि बोनाफाइड पार्टी, देशभक्तको पार्टी, राष्ट्रवादी क्रान्तिकारीहरूको पार्टी, विकासवादीहरूको पार्टी निर्माण गर्न चुनौतीहरू छन्। त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ र नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले त्यही भएर नेकपा एमालेलाई सुदृढीकरण निम्ति ग्रासरुट अभियान चलाउनु भयो, होइन? के अरे झुलाघाट चिया भन्ज्याङको यात्रा, सङ्कल्प यात्रा समितिको लागि भन्ने अभियान चलाउनु भयो। थुप्रै समीक्षाहरू भए, अन्तर्क्रियाहरू भए जनतासँग र नेकपा एमाले बोनाफाइड पार्टीको रूपमा अगाडि बढिरहेको छ। एमाले भित्र पनि केही खराबीहरू छन् भने त्यसलाई एमालेको देशभक्त क्रान्तिकारी नेताहरूको कार्यकर्ताहरूको उनीहरूले शुद्धिकरण गरिदिन्छ। त्यहाँदेखि एमाले अब देशप्रति जिम्मेवार भएर अगाडि देशको अभिभावक, देशको संरक्षक, देशको आशा, भरोसा, विश्वास अब नेकपा एमाले हो। त्यस कारणले अरू पार्टीहरू पनि सुध्रिन्छन् भने तिनीहरूलाई पनि सँगसँगै नेकपा एमाले हातेमालो गरेर अगाडि जान तयार हुन्छ। होइन भने सबै खालका विकृति विसङ्गति विरुद्ध यो गठबन्धन, नेकपा एमालेको नेतृत्वको यो गठबन्धन सरकारले रूपान्तरणको दण्ड अब अगाडि बढाउँछ। कानुनका दायरामा कमजोरीहरूलाई ल्याउने त्यो जुनसुकै पार्टीका परिणतिलाई ल्याएर दण्डित गर्ने कुरा अगाडि बढ्छ। सम्पत्ति शुद्धिकरण जस्ता निकायहरूलाई, अख्तियार दुरुपयोग अनुसन्धान जस्ता निकायहरूलाई, प्रहरीलाई, सेनालाई, अदालतलाई, संसदलाई, नागरिक समाज, पत्रकार सबैलाई सशक्त प्रभावकारी बनाएर देश र जनताको पक्षमा जिम्मेवार हुनुपर्छ भन्ने कुरा नेकपा एमाले सन्देश दिएको छ, मार्गनिर्देश दिएको छ। नेकपा एमाले आत्मसात गरेको विचार जनताको बहुदलीय जनमतले सबैलाई एउटा चाहिँ स्वस्थ स्वच्छ प्रतिस्पर्धा, प्रतिस्पर्धाबाट श्रेष्ठता, राष्ट्रियता, राष्ट्रिय पुँजीको विकास, विदेशी पुँजी र प्रविधिको नेपालको हितमा लगानी भन्ने जस्ता सङ्कल्पका साथ सबैलाई एउटै देशभक्तको झन्डामा, परिवर्तनको झन्डामा गोलबन्द गर्ने प्रयास अगाडि बढाइरहेको छ। सबै यहाँ गोलबन्द हुने कुरा र मुलुकलाई उषाकालीन हिमवत खण्ड सभ्यतालाई संरक्षण प्रवर्धन गर्दै साँच्चीकै समृद्ध नेपाल ज्ञानात्मक रूपमा, विचारधारात्मक रूपमा, सौन्दर्यात्मक रूपमा, समग्र रूपमा नेपाललाई संसारको एउटा ज्ञानको केन्द्रको रूपमा स्थापित गर्ने हो। त्यो अभियान नेकपा एमाले अगाडि बढाइरहेको छ। यो अभियानमा साथ सहयोग गर्नेहरूको अस्तित्व रहन्छ। यो अभियानमा साथ सहयोग नदिने र विधर्मी परचक्रीहरूको, विदेशीहरूको खेतला बनेर उनीहरूको जोत्ने गोरुको भूमिकाहरूमा कुनै पार्टी नेता जान्छन् भने अब उनी सकिन्छ।
भनेपछि आर्जु देउबालाई पक्राउ गर्छ त सरकारले? अहिलेको
सरकारले पक्राउ गर्ने होइन,
कानुनले गर्छ त?
कानुनले उनका कमी कमजोरी छानबिन गरिरहेको छ। पक्राउ गर्न पनि आफै ठानो हो भने टिकापुरको यिनका थुप्रै काण्डमध्ये टिकापुर जग्गा काण्ड छ, त्यो जग्गा काण्ड राज्यले सिआइबीले छानबिन गरिरहेको छ भन्ने सुनेको छु मैले।
कानुनले
छानबिन गर्दा उहाँलाई पक्राउ गर्नुपर्ने आवश्यक भयो अनुसन्धानको लागि भने पक्राउ गर्छ। कोही आर्जु को हुन्? केही पनि उसले थर राणा लेखे पनि यो राणा शासन त होइन, यो त लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र काल हो, होइन? उनी शेरबहादुरसँग चाहिँ वैवाहिक सम्बन्ध कायम गरेर काङ्ग्रेस जस्तो पार्टीलाई रसातलमा उनले पुर्याइदिन्, त्यो काङ्ग्रेस कार्यकर्ताले जान्ने कुरा हो। तर यो देशलाई चुनौती उनी बन्छन् भने देशको प्रचलित ऐन कानुनले उनलाई त समात्न परे, समात्न नपरे उनी एउटा नारी हुन्, उनलाई किन चाहिँ अनावश्यक दुःख दिन्छ र? तर उनका गतिविधि र व्यवहार हेर्नुहुन्छ भने समात्न पर्ने खालको छ।
समात्ला।
त्यसो भए त नेकपा एमालेका अध्यक्षको पनि त कुरा आइरहेको छ गिरिबन्धु टी स्टेटमा, होइन र? त्यो बारेमा त तपाईँहरू बोल्नुहुन्न।
अनि गिरिबन्धु टी स्टेटको बारेमा पनि यथेष्ट राम्ररी छानबिन गरून्, हामी किन नबोल्ने? गिरिबन्धु टी स्टेटको सन्दर्भका विषयहरू यो आजको कुरा हो। 2048 सालमा गिरिजा प्रसाद कोइरालाले अगाडि सारेको विषय हो। यो केपी ओलीसँग आएको विषय त अहिले जोडिया विषय हो। गिरिजा प्रसादले पनि त्यो हदबन्दीभन्दा बढीको जग्गा सट्टापेट्टा त गिरिबन्धुका भाइहरूलाई बाँड्ने कुरा प्रक्रिया अगाडि बढाउँदै थिए। हुँदै हुँदै जाँदाखेरि 51 सालमा शेरबहादुर देउवाको सरकारले अगाडि बढाएको भनिन्छ। पछि मनमोहनको नेतृत्वको सरकारको पाला भूमि सुधार मन्त्री राधाकृष्ण मैनालीले अगाडि बढाए, मन्त्री स्तरीय निर्णय गरे भन्ने छ, त्यो कार्यान्वयन भएन। त्यो 81 65 सालमा र पछि चाहिँ तपाईँको चाहिँ अहिले पछिल्लो समय आएर अहिले कानुन संशोधन गरेर बनाउनु पर्यो भन्ने कुरा भइसकेपछि भूमि सुधार ऐन संशोधन गरेर अनि त्यसका जगमा टेकेर चाहिँ सट्टापट्टा गर्ने भन्ने कुरा अगाडि बढाएको।
राधाकृष्ण मैनालीजीले त
त्यो बढाउने क्रममा अदालतमा मुद्दा मामिला पर्यो र मुद्दा मामिला भएपछि सर्वोच्च अदालतले त्यसलाई मिरा खड्का र हरिकृष्ण कार्कीको इजलासले त्यसलाई रोकिदियो। भएको त हो, त्यो सट्टापट्टा भइसकेको त होइन।
राधाकृष्ण मैनाली
त्यो केही जग्गा लिएर चाहिँ तपाईँको बस पार्कदेखि लिएर कुनै व्यक्तिका निजी भवनहरू बनेको भन्ने त्यो कुनै एक भाइले लिएको अंशको जग्गामा भन्ने छ। अनि त्यो राज्यले छानबिन गरोस् अनि के हो सत्य तथ्य यथार्थ छान, कसैलाई पनि छानबिन गर्नु नैतिक जिम्मेवारी जवाफ दिए कसका पाल्लामा भयो, त्यो जसका पाल्लामा भयो उसले नैतिक जिम्मेवारी लिनुपर्छ। त्यो केपीका पाल्लामा भयो कि शेरबहादुरको पाल्लामा भयो कि गिरिजाका पाल्लामा भयो कि माधवका पाल्लामा भयो कि झलनाथका पाल्लामा भयो कि बाबुको पाल्लामा भयो कि प्रचण्डको पाला भयो, जसका पाला भए पनि तिनका पाला भएका अथवा अविच्छिन्न उत्तराधिकारी सरकार हुने हुनाले आजको प्रचण्ड सरकारले पनि देउवा अघिल्लो देउवा सरकारले पनि राज्यले गरेका निर्णयहरूको अविच्छिन्न उत्तराधिकारी नाताले जिम्मेवारी लिनुपर्छ। यहाँ उसलाई मुस्ने उसलाई मुस्ने भन्ने कुरा होइन, कानुनको त्रुटि छन् सच्याएर त्यसलाई हल गर्नु पर्यो, होइन भने निष्पक्ष छानबिन गरेर त्यहाँ के भएको भने बाहिर ल्याउने कुरा त नेकपा एमाले त ओपनै छ त। नेकपा एमालेको सर्वदलीय अध्यक्षले के भन्नुभएको छ र, के भन्नुभएको छ र? छानबिन गरे भइगयो नि, भइगयो। सार्वभौम संसद नेपाल सरकारका चाहिँ अड्डा आलोचना मुद्दा मामिला गरे भयो, कानुनी प्रक्रिया त्यसले निराकरण हुन्छ। प्रश्न छ भने केपी शर्मा ओलीले पनि त्यसको जवाफ त दिइसक्नु भएको छ। उहाँले बेचेर पैसा ल्याएर कमिसन खाएको कुरो त होइन। काम सम्पादन गर्ने सन्दर्भमा ती हदबन्दीभन्दा बढीको जग्गा, भाइहरूको अंशको मिलाउने जग्गा, त्यहाँ केही समस्या पनि छ गिरिबन्धु टी स्टेटमा, फेरि समस्या नभएको होइन, त्यहाँ भएको समस्यालाई हल गर्नुपर्ने दायित्व पनि छ। यसलाई खालि राजनीतिक विषय बनाएर, मिडियाको विषय बनाएर विषयलाई विषयान्तर गर्नु हुन्न। त्यहाँभित्र भएका समस्याहरू समाधान गर्नको निम्ति त्यो व्यक्तिहरूको चाहिँ हक र सेयरको सम्पत्तिलाई सुरक्षित ग्यारेन्टी गरिदिने कुरा त राज्यको पनि त दायित्व हो नि पत्रकार मित्र। र त्यस कारणले त्यो कानुनका प्रक्रियामा जाँदा कहाँ के कमी कमजोर भएको छ भनी त्यसलाई सच्याउन पनि सकिन्छ। अब त्यसलाई हल गर्नु निम्ति अहिले कानुन संशोधन गरेर त्यसलाई नयाँ ढङ्गले सर्वपक्षीय सहमति गरेर हुन्छ कि त कानुनी सहमति गरेर कसरी जानुपर्ने गरेर त्यो गिरिबन्धु टी स्टेटसँग चाहिँ लामो समयदेखि अल्झिएका मुद्दाहरू हल गर्नुपर्छ भन्ने कुरा नेकपा एमाले कहिले पनि नेगेटिभ छैन।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
आज देश धेरै ठुलो राष्ट्रिय सङ्कटमा छ। राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, समृद्धिका मुद्दाहरू ओझेल परेका छन्। कतै राष्ट्रिय नरहने त होइन भन्ने खतरा बढेको छ। टोपीधारीहरूलाई किनेर देख्नुभयो नि, कैलाश सिरोहिया जस्तो दलालको पक्षमा वक्तव्यबाजी गर्न लगाउने, प्रतिक्रिया गर्न लगाउने प्रक्रियाले गर्दा कतै नेपाल सिक्किमीकरणको पूर्व सन्ध्यामा त होइन भन्ने डरलाग्दो सङ्केत देखा परेको छ। अब हामी सबै देशभक्त नेपालीहरू भक्ति थापा, भीमसेन थापा बनेर, बलभद्र कुँवर बनेर, अमरसिंह थापा बनेर गर्जिने मात्रै होइन, कार्य सम्पादन गर्ने कार्यभार हाम्रो काँधमा छ। यसको निम्ति सबै राजनीतिक पार्टीभित्रका देशभक्त नेता कार्यकर्ताहरू इमान्दार बनेर राष्ट्रघातका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध, बेइमानीका विरुद्ध, राष्ट्रिय आत्मसमर्पणवादका विरुद्ध, वर्गीय आत्मसमर्पणवादका विरुद्ध सबै लेखक, कवि, कलाकार, पत्रकारहरू, बुद्धिजीवीहरू जिम्मेवार जवाफदेही अगाडि बढौँ। यो उषाकालीन इतिहास, प्राचीन सभ्यता, मानव जातिको उत्पत्ति केन्द्र नेपालको असल इतिहासको संरक्षण गर्नको निम्ति सबै देशभक्तहरू एकजुट हुनुपर्ने बेला आएको छ। सबै मिलेर राष्ट्रिय एकता निर्माण गरेर पुराना नयाँ सबै शक्तिहरूको बिचमा नयाँ राष्ट्रिय एकता निर्माण गरेर पहिलो यो राष्ट्रको राष्ट्रियता रक्षा गरौँ अनि त्यसपछि समृद्धिको यात्रा अगाडि बढौँ। अहिले राष्ट्रियतामाथि नै चुनौती थपिएको हुनाले चाहे त्यो चाहिँ मिडियाको खोल ओढेका दलालहरू हुन्, चाहे राजनीतिक पार्टीको खोल ओढेका दलाल हुन्, यी सबै खालका दलालहरू नेपाललाई सिक्किमीकरणको नयाँ संस्करण बनाउन उद्यत हुने प्रवृत्तिका विरुद्ध सशक्त र जुझारु ढङ्गले हामी अभियानहरूलाई अगाडि बढाउँ। यो यात्रामा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनुहोस्, सचेत हौँ, जागै बसौँ भन्न चाहन्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।